एउटा एक्सपेरिमेन्ट छ, क्वान्टम बम एक्सपेरिमेन्ट। त्यो एक्सपेरिमेन्टमा के हुन्छ भने बम चाहिँ अब असली हो कि नक्कली हो चेक गर्नु छ र लाइट हान्दा पड्क्यो भने असली हो, पड्केन भने नक्कली हो। ठिक छ, लाइट देखाउँदाखेरि।
अनि चेक गर्ने मान्छे मऱ्यो भने असली हो, मरेन भने नक्कली।
होइन। जनवरी 21मा के भयो भने 21 जनवरी माघ 8 गते 6वटा ग्रहहरू एउटै लाइनमा हुन्छ र मार्स, भिनस, जुपिटर र स्याटर्नलाई चाहिँ तपाईँले बिना टेलिस्कोपकै हेर्न सक्नुहुन्छ।
कस्तो कडा है त यो महाकुम्भ।
महाकुम्भ मेला 144 वर्षमा एकपटक आउँछ। कुम्भ मेला 12 वर्षमा एकपटक आउँछ। 12 वर्षमा किन? किनभने जुपिटर र सूर्य कुम्भ राशिमा चाहिँ 12 वर्षमा एकपटक मात्रै आउँछ। तर महाकुम्भ प्रयागराजमै किन मनाइन्छ त? किनभने त्यहाँ त्रिवेणी सङ्गम छ, गङ्गा, जमुना, सरस्वती। र त्यहाँ गएर सबैले स्नान किन गर्छन्? किनभने जब समुद्र मन्थनको टाइममा अमृतको लागि क्लास चलिरहेको थियो, त्यतिखेर गरुडाले अमृत लिएर उड्दाखेरि त्यसको केही थोपाहरू त्यो नदीहरूमा झरेको कारणले गर्दाखेरि त्यहाँ स्नान गर्नलाई स्पिरिचुअल मानिन्छ। हामी झापा पनि बोलाउँदैछौँ चाँडै चिलपिल टिमलाई।
Is this the announcement?
Announcement.
हाम्रो अर्को क्वेसन रहेको छ from Vivek Siwakoti. Hello and welcome to another episode of AD Podcast. आज हामी Q&A गर्न गइरहेको छौँ र हामीसँग हुनुहुन्छ Youth of the Nation 2023, the author of the book From Newton to Now, Mister Arif Ali. उहाँ चाहिँ नेपालको एकदमै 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 देखा परिरहनु भएको, नयाँ नयाँ टपिक्समा रिसर्च गर्दै गर्नुभएको scientist Arif Ali. Welcome to your own show दाई, welcome welcome. आज हामी Q&A गर्न गइरहेका छौँ। There are lots and lots of questions from lots and lots of our viewers. हामी चाहन्छौँ कि आज हाम्रो भ्युवर्सलाई जति पनि क्वेसन्स, जति पनि क्वेरिज उहाँहरूले पठाउनु भएको छ, we'll try to solve all of them.
आज
So shall we start दाई?
स्टार्ट.
कस्तो खालको क्वेसन लिने हो?
Let's go.
फनी फनी क्वेसन पनि आएको छ दाइ, तपाईँको बे कहिले हुने भन्ने कुरा छ। ओके, हामी okay, we'll start.
जे जस्तो भयो, like let's keep it random.
So the first question is from Ashwin Timsina. के हाम्रो ब्रह्माण्ड स्थिर छ? स्थिर छ, what does that mean दाइ? के हाम्रो होइन क्वेसन छ, के हाम्रो ब्रह्माण्ड स्थिर छ, जस्तोको त्यस्तै रहन्छ र टिल एटर्नल?
त्यति मात्र छ। ए, स्थिर भन्नाले स्ट्याटिक भन्न खोजेको होला,
ओके, यसमा चाहिँ के छ, लाइक ग्रोथ हुने कुरा हो कि के भइरहेछ?
जस्ताको त्यस्तै रहने। अब सोध्न खोजेको चाहिँ
पहिला यसो गरौँ न, यो क्वेसनलाई हाम्रो भ्युवर्सलाई बुझाइदिनुहोस्, किनभने क्वेसन गर्ने मान्छे पनि तपाईँ जस्तै जस्तो जस्तै जस्तो लागिरहेछ मलाई। So let's clear out the question, के क्वेसन हो, then we'll answer it.
के हाम्रो ब्रह्माण्ड स्थिर छ भन्नाले स्ट्याटिक, जस्तो अब म र तपाईँ बिच एउटा कन्सट्यान्ट दूरी रहिरह्यो भने यो हामी एक हिसाबले स्ट्याटिक रह्यौँ एकअर्काको हिसाबले, ठिक छ। अब हामी इनकेस म तपाईँभन्दा टाढा गइरहेको छु अथवा हामी नजिक आइरहेछौँ भने त्यो अब डाइनामिक भयो, त्यो स्थिर भएन।
ओके,
अनि second part of the question के थियो?
जस्तोको त्यस्तै रहन्छ टिल इटर्नल।
अब यसको एन्सरतिर जाउँ। स्थिर त छैन,
सो स्थिर छैन।
स्थिर छैन।
ओके
हाम्रो हबल, एडविन हबलको डिस्कभरीबाट हामीलाई के थाहा पायौँ भने हामीले जुन डिरेक्सनमा पनि ताराहरूलाई अब्जर्भ गर्दा, ग्यालेक्सीहरूलाई अब्जर्भ गर्दा सबै ग्यालेक्सीहरू चाहिँ हामीभन्दा टाढा गइरहेछन् क्या।
ओके।
कुनै नजिक, कुनै टाढा, कुनै जस्ताको त्यस्तै, एउटा त्यस्तो प्याटर्न हामी एक्सपेक्ट गर्दैथ्यौँ।
यो हबल चाहिँ त्यो हबल टेलिस्कोपले अब्जर्भ गरेको चिजहरू हो कि?
उहाँकै नाममा चाहिँ यो टेलिस्कोप, हबल टेलिस्कोप आएको हो, एडविन हबलको।
ए ओके ओके।
र अब अर्को के कुरा थाहा भयो भने अब सबै कुरा टाढा गइरहेछ, ठिक छ। अब यता हेऱ्यो टाढा गइरहेछ ग्यालेक्सीहरू, उता हेऱ्यो टाढा गइरहेछ ग्यालेक्सीहरू, जता पनि टाढा गइरहेछ। यो कसरी भइरहेछ त भनेर बुझ्दै जाँदा अब यसलाई रिभर्समा सोचौँ न त भन्ने भयो। अब रिभर्समा सोच्दाखेरि सबै टाढा गइरहेछ भने टाइमलाई रिभर्स गर्ने भने सबै नजिक आउँछन्, नजिक आउँछन्, नजिक आउँछन्। र यो प्रोसेस यदि कन्टिन्युस रह्यो भने त एक टाइममा त सबै हामी कतिसम्म चाहिँ नजिक आउन सक्छौँ त पुरै ब्रह्माण्डको म्याटर।
त्यो बिग ब्याङको स्टार्ट पोइन्ट त होइन नि दाइ?
त्यसरी चाहिँ हामीले थाहा पायौँ कि बिग ब्याङ भन्ने चिज भयो र त्यसले गर्दा
ए ओके ओके, ए ओके ओके। भनेपछि यो बिग ब्याङको थ्योरी चाहिँ यसलाई चाहिँ अहिले जुन एक्सपेन्सनको जेनरल कन्सेप्ट छ त्यसलाई चाहिँ रिभर्स ल्याएर बनाइएको थ्योरी हो त।
यो अहिले हामी जुन तरिकाले देख्दैछौँ युनिभर्सलाई, यदि यो यही तरिकाले ग्रो भइरहेको हो भने केही टाइम अगाडि, केही मिलियन बिलियन वर्ष अगाडि चाहिँ कति साइज हुन्छ भनेर अब त्यो अब्जर्भ गर्दै जाँदा, त्यसमाथि अब धेरै अब थियोरीहरू अप्लाई गर्दै जाँदाखेरि के थाहा भयो भने okay, Big Bang was the beginning भन्ने थाहा भयो। त्यो स्टिल क्वेसन, धेरै धेरै क्वेसनहरू छन्, बिग ब्याङ नै हो त बिगिनिङ भन्ने कुरामा त्यसको एन्सर स्योर छैन, 100% भन्न सकिएन।
हामी स्योर चाहिँ छैनौँ, but this is the best explanation till date होइन?
या
अहिले चाहिँ मान्छेले पत्याउन सक्ने सम्मको कुरा चाहिँ बिग ब्याङ हो। सो we are, तर यस्तो पनि छ होला नि त दाइ, like there might be some communities जसले चाहिँ बिग ब्याङ होइन, we have some other kind of theories होइन, केही अरू नै भएको थियो कि भन्ने पनि छन् कि, लाइक how universe started.
अब के हो भने पहिलो कुरो के बुझ्नु पर्यो भने हामी यो पोइन्टसम्म आइपुग्दा 13 बिलियन वर्ष बितिसकेको छ, ठिक छ, 13 बिलियन वर्ष। र हामीले ताराहरू हेर्न थालेको जम्मा कति भयो होला, 100 वर्ष, 200 वर्ष, 300 वर्ष। यति कम टाइम, यति सानो टाइम फ्रेमको अब्जर्भेसनलाई होइन, यति सानो टाइम फ्रेमको अब्जर्भेसनलाई मात्रै लिएर कुनै चिज चाहिँ अब 13 बिलियन वर्षको चिजलाई चाहिँ कन्फिडेन्टली भन्ने चाहिँ सकिँदैन क्या।
यो त इन्टिग्रेसन गरे जस्तो भइहाल्यो नि, लाइक ठुलो पार्ट अफ अ बडीलाई इन्टिग्रेट गरेर सानो पार्ट लियो, अनि सानोको जे प्रपर्टी छ ओभरअल यही प्रपर्टी थियो भन्ने कुरो देखाए जस्तो भयो।
अब जेनरलाइज गरियो, अहिले एक्सेलरेट भइरहेछ भने पहिला पनि एक्सेलरेट नै भइरहेको थियो होला भन्ने हिसाबले गरियो क्या।
यो सबै होला त दाइ, होला भन्नेमा छौँ हामी।
होला होला भन्नेमा छ। त्यही भएर अब यसको अल्टरनेटिभ थियोरीहरू पनि छन्, साइक्लिक युनिभर्स भनिन्छ। त्यसमा के भनिन्छ भने अहिले केही टाइम एक्सप्यान्ड भइरहेछ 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 र एउटा लिमिटमा पुग्छ, त्यसपछि कन्ट्र्याक्ट हुन थाल्छ, ग्राभिटीले जित्छ क्या। यो त
यो सबै कथा हो कि के हो यार दाइ?
यो अब्जर्भेसनहरूलाई चाहिँ एक्सप्लेन गर्ने सबसे बेस्ट तरिका छ।
छ जस्ट प्रुफ छन् होइन त?
अब जस्तो बिग ब्याङको एउटा प्रुफ, एकदमै ठुलो प्रुफ चाहिँ कसरी हामीले पत्ता लगायौँ भने दुईजना साथीहरू भनौँ न, साइन्टिस्ट साथीहरू चाहिँ के अब्जर्भेसनहरू गर्दै थिए, तारा एक्सप्लोड भएपछि, ताराको लाइफ एन्ड भएपछि त्यसको रेमनेन्टहरू कस्तो हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यहाँ अब्जर्भेसनहरू चल्दै थियो। अनि त्यो अब्जर्भेसन गर्दा त्यो अब्जर्भेसन गर्ने मसिनमा चाहिँ प्यार प्यार साउन्ड आयो क्या। त्यो रेडियो सिग्नल के कस्तो खालको रेडियो सिग्नल हो भनेर अब एन्टिनाले अर्कोतिर फर्कायो, साउन्ड आइ नै रहेछ, जता फर्कायो सबैतिरबाट साउन्ड आइरहेछ। अनि यो पेपर लेखेर, रिसर्च पेपर लेखेर यो रिजल्टलाई पब्लिस गरियो। अनि पछि के थाहा भयो भने त्यो बिग ब्याङको प्रुफ थियो क्या,
ए okay,
and they got Nobel Prize पछि।
ए त्यो प्यार प्यार भएको चाहिँ that was the proof of big bang.
proof. अब हो त्यो प्रुफ चाहिँ के हो भने बिग ब्याङको थियोरी अनुसार चाहिँ जब बिग ब्याङको बिगिनिङबाट 3,80,000 वर्ष, 3,80,000 वर्षपछि चाहिँ युनिभर्स चाहिँ यस्तो स्टेटमा पुग्यो जब कि लाइट अब ट्रान्सफर हुन थाल्छ क्या।
Okay,
पहिला चाहिँ एकदम ओपेक थियो, हिलो जस्तै भनौँ न, हिलोमा त लाइट ट्राभल गर्दैन नि त, ओपेक भयो।
गर्दैन।
ओपेकबाट चाहिँ ट्रान्सपेरेन्ट भएको पोइन्ट भनेको चाहिँ 3,80,000 वर्षपछि आयो क्या बिग ब्याङको। र त्यो जुन पहिलो लाइटहरू थियो नि, पहिलो लाइट, त्यो लाइट चाहिँ त्यो रेडियोले क्याप्चर गरेको थियो क्या।
ए ओके, ए
पेन्जियाज एन्ड विल्सन भन्ने दुईजना साइन्टिस्ट थिए, and that's how they got Nobel Prize. र बिग ब्याङले चाहिँ एउटा ठुलो एभिडेन्स अथवा सपोर्टिङ प्रुफ पायो। त्यही भएर हामी आदर गर्छौँ बिग ब्याङको अहिलेसम्म चाहिँ।
सो the great expansion भनौँ होइन, त्यो एउटा ऱ्यापिड एक्सपेन्सन थियो जुन चाहिँ अझ पनि बढिरहेछ। सो हाम्रो युनिभर्स स्ट्याटिक छैन र इटर्नलसम्म यो यसरी नै ग्रो भइरहेको छ।
छैन, अहिले स्ट्याटिक छैन भने त इटर्नली स्ट्याटिक त भन्नै मिलेन नि त।
Correct. So moving on to another question. एकदमै राम्रो इन्ट्रेस्टिङ क्वेसन सोध्नु भएको थियो। सोध्ने मान्छे पनि कडै हो नि भाइ, आन्सर दिनु त खतरा नै हो कि, but the questions are also interesting होइन, एकदम इन्टेलिजेन्ट माइन्डबाट आउने हो नि त क्वेसन पनि। सो हाम्रो अर्को क्वेसन रहेको छ फ्रम विवेक शिवाकोटी। हावा र पानी जस्तै कुन दिन टाइमलाई पनि बोतलमा प्याक गर्न सकिन्छ।
आम्मा आम्मा
आमामामा ब्रो, के के गर्न खोजिरहेको छ ब्रोले? टाइम बेच्छ है क्या हो दाइ?
आम्मामामा।
एउटा तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट हाम्रो जियोफ्रीसँगको पडकास्टमा मैले देखिरहेको थिएँ, जारमा फार्ट प्याक गरेर पनि बेचिँदैछ नि त आजकल इन्टरनेटमा। बेच्ने मान्छे कस्तो होला, अझ किन्ने मान्छे कस्तो होला? अब के के भइरहेछ। Okay, moving back to the question होइन दाइ, लाइक टाइमलाई पनि हामीले कुनै बेलामा टक्क बोतलमा प्याक गरेर म मर्न आँटेको छु, please buy me some time my love भनेर 5 वर्ष किनिदेऊ न भनेर त्यस्तो किन्ने दिन आउला त?
आम्मामा, टाइमको बुझाइ नै यो त फरक भयो नि त। टाइम हलुवा होइन नि,
प्याक गर्नै दिने होइन।
बोतलमा प्याक गर्दै अनि किन्दै।
तर यसको एकदमै राम्रो एउटा कन्सेप्ट मुभी मैले हेरेको थिएँ, I don't remember the name दाइ। त्यसमा चाहिँ के हुन्छ भने नि, like everyone carries their time, like जसरी हामी पैसा बोक्छौँ नि, in time in time in time, ठिक्क पैसाको ठाउँमा टाइम दिइदिने कि लाइक।
इन time. आमामा, गरिबहरूसँग चाहिँ टाइम एकदम कम, जहिले दिनभरि काम गर्यो, 24 घन्टा काम गर्यो अनि जम्मा 23 घन्टा कमाइरहेको हुन्छ क्या। 23 घन्टा काम गर्यो, 22 घन्टा कमाइरहेको हुन्छ।
यो क्वेसनले त कता कता त्यतै लग्यो नि त।
अँ
उहाँले त एउटा भनौँ न एउटा कन्सेप्ट सोचेर बोतलमा प्याक गरेर सेल गर्न पाइन्छ भन्नुको अर्थ it is not like बोतलमै बेच्ने, टाइमलाई पनि ट्रान्सफर गर्ने बेच्ने हुन सक्ला त दाइ।
अँ अँ अँ
What do you have a take on it?
अब टाइमलाई प्रिजर्भ गर्नु भनेको चाहिँ कस्तो हो भने घरमा पार्टी चलिरहेछ अनि टक्क फोटोग्राफरलाई बोलाएर लु एउटा फ्यामिली फोटो हानौँ भनेर फ्यामिली फोटो खिच्यो भने त्यो मोमेन्ट क्याप्चर भयो होइन। अब भिडियोग्राफर अझ बोलाएर भिडियो खिच्यो, त्यसलाई फेरि हामीले रिभिजिट गर्न पायौँ होइन, एउटा डाइमेन्सनसम्म चाहिँ रिभिजिट गर्न पायौँ। त्यसरी अब टाइमलाई चाहिँ क्याप्चर गर्ने कुरा चाहिँ यसरी चाहिँ अब कनेक्ट गर्दा पोसिबल छ। अब बोतलमै प्याक गरेर चाहिँ होइन त्यो।
यो त साइन्टिफिक एक्सप्लेनेसन भन्दा पनि फिलोसफिकल एक्सप्लेनेसन दिनुभयो त। तपाईँले चाहिँ दिन पाउनुहुन्न, तपाईँले त साइन्टिफिक आन्सर दिनुभयो। We are expecting something scientific like at this present time होइन।
अब ठिक छ।
अहिलेको मोडर्न साइन्सले चाहिँ अलाउ गर्छ कि गर्दैन यसलाई?
अब त्यो चाहिँ के गर्न सकियो भने टाइम बाई गर्न एक तरिकाले सकिन्छ, साइन्सले नै सक्छ भन्छ। एउटा कन्सेप्ट छ टाइम डाइलेसन भन्ने। अब मानौ हामी नर्मल लाइफ हामी बाँच्यो भने धेरैमा 100 वर्ष, ठिक छ, लाइक एट म्याक्स भनिदिएको 100 वर्ष।
ओके, एट म्याक्स गाह्रो छ दाइ त्यो पनि।
त्यो यसो अहिले Max भनिदिएको 100 वर्ष।
At max, okay, round figure होइन।
खुसी हुनुहोस् तपाईँहरू।
But you know the truth guy, 60-70 होइन,
ल 75को मान्छेले भिडियो हेर्दैछन् भने त्यस्तो भन्न मिल्छ त?
ओके मानौ 100। उसले टाइम बाई गरेको छ नि त।
ल ठिक छ, त्यस्तो नभनौँ होइन, अगाडि बढौँ। अब टाइम डाइलेसनमा चाहिँ के गर्न सकियो भने अब तपाईँले म 100 वर्ष बाँच्छु, फेरि ब्याक टु 100 वर्ष, तपाईँलाई चाहिँ होइन मलाई 1000 वर्षपछिसम्म पनि होइन अलाइभ हुनु छ, मलाई यो इभेन्ट हेर्नु मन छ, यो फलाना फलाना तारा पड्किन आँटेको छ, मलाई त्यो इभेन्ट हेर्नु मन छ 3000 वर्षपछि।
Okay okay,
अनि अब साइन्टिस्टले भन्यो सकिन्छ। अनि उसले सोध्यो कसरी सकिन्छ? साइन्टिस्टले भन्यो एउटा स्पेससिप बनाउनु पर्यो जुन चाहिँ झन्डै झन्डै लाइटको स्पिडसम्म कुद्न सक्नु पर्यो,
close to speed of light.
close to speed of light. अनि अब त्यो स्पेससिपमा यदि तपाईँ ट्राभल गर्नुभयो भने त्यो स्पेससिपमा तपाईँ 100 वर्ष जति यदि कटाउनु छ भने, you can 3000 वर्ष मानौँ 5000 वर्ष कटाउनु छ भने तपाईँ क्लोज टु स्पिड अफ लाइटमा अब कुद्न थाल्नु, तपाईँको स्पेससिप कुद्न उड्न थाल्यो, त्यो भएपछि तपाईँको टाइम स्टप भइहाल्छ क्या,
Okay okay,
एकदमै स्लो भइहाल्छ। पृथ्वीमा 100 वर्ष बित्दा तपाईँको 1 मिनट मात्रै बितेको पनि बनाउन सकिन्छ, डिपेन्ड्स अन the speed. पृथ्वीमा 3000 वर्ष बिताउनु छ, आफूले चाहिँ अब 2 घन्टा मात्रै आफ्नो बिताउनु छ भने 2 घन्टासम्म चाहिँ स्पेससिपलाई
ए मैले बल्ल बुझेँ। कस्तो छ भने नि दाइ, ए कस्तो छ भने मलाई मानौ 5 वर्ष बिताउनु छ र 2 घन्टामै बितोस् भने चाहिँ त्यो 2 घन्टासम्म त्यसमा ट्राभल गरेर फर्किँदा यहाँ 5।
यहाँ 5 वर्ष बितिसकेको हुन्छ।
ए आम्मामा, यो कस्तो हो दाइ?
त्यो
यो पनि फिलोसफिकल हो कि साइन्टिफिक हो यो?
होइन, साइन्टिफिक हो, टाइम डाइलेसन भनिन्छ। र यो हुन्छ पनि। यो अब हुन्छ कसरी हामीलाई थाहा भयो भने, जस्तो अब हामी गुगल म्याप युज गर्छौँ नि, गुगल म्याप केले युज गर्छौँ? सेटेलाइटले हामीलाई इन्फर्मेसन दिइरहेछ, त्यही हिसाबले हामीले गुगल म्याप युज गरिरहेछौँ। सेटेलाइट त हाम्रो हिसाबले मोसनमा छ नि त, सेटेलाइट त पुरा तुफान घुमिरहेछ। सेटेलाइटको स्पिडले गर्दाखेरि सेटेलाइटले पनि त टाइम फरक बिताउनु पर्ने हो नि त यो थियोरीको हिसाबले, धेरै स्पिड हिँडेको कारणले गर्दाखेरि।
करेक्ट।
र त्यो स्पिड हिँड्दाखेरि सेटेलाइटले चाहिँ कम टाइम स्पेन्ड गर्छ र त्यो चिजलाई पनि हामी क्यालकुलेसनमा हाल्छौँ, अनि मात्रै हाम्रो जुन गुगल म्यापको डेटा एकुरेट आउँछ क्या।
त्यो बिचको ग्लिच भएको टाइमलाई पनि हिसाब गर्नु पर्यो।
हिसाब गर्नु पर्यो।
सो जुन टाइम ग्लिच भएको छ त्यो चाहिँ त्यसले टाइम ट्राभल गरेको हो। आम्मामामा, खतरा रहेछ त्यो कुरा।
सो टाइम ट्राभल भइरहेछ, it's possible, but हाम्रो लिमिटेसन के छ भने त्यस्तो स्पेससिप हामीले अहिलेसम्म बनाउन सकिरहेको छैनौँ त्यो स्पिडमा कुद्ने।
तर दाइ, मैले तपाईँको पडकास्टमा हेरिरहेको थिएँ आइज्याक न्युटन होइन, त्यसपछि महात्मा गान्धी देख्दैछु होइन, त्यसपछि अल्बर्ट आइन्स्टाइन देख्दैछु दाइ। सो त्यो चाहिँ कुन खालको टाइम ट्राभल भइरहेछ तपाईँको च्यानलमा? कि एडिटरको टोलीलाई पुरै होइन go back in time guys भनेर पठाएर होइन, get that guy for me भनेर के चलिरहेछ दाइ?
यो चाहिँ त्यसको पछाडि कहानी छ, lots of people are involve होइन। यो चाहिँ हामीले एआई रिभोल्युसन ल्याउन खोज्दैछौँ पडकास्टमा। अब मलाई के थियो भने नि, लाइक 10 वर्ष अगाडिको कुरा हो, मलाई के थियो भने and we thank Gorkha International Travels for the collaboration with AD Podcast. र हामी गर्व गर्छौँ नेपालको सबैभन्दा उत्कृष्ट ट्राभल एजेन्सीसँग कोलाबोरेसन गर्नुमा। कुनै ट्रिप प्लान गर्दै हुनुहुन्छ भने गो फर it. Technology यस्तो विकसित हुन्छ कि हामीले पास्टको मान्छेहरूको बुकहरू, इन्फर्मेसनहरू, न्युज पेपरहरू, डायरीहरू सबै लिएर, सबै इन्फर्मेसन लिएर उसको एउटा कन्सियसनेस रिक्रिएट गर्न सकौँ र त्यो मान्छेसँग गफ गर्न पाऊँ। मलाई आइन्स्टाइनसँग गफ गर्न पाए हुन्थ्यो होइन, के चल्दै थियो दिमागमा, space curve छ,
Guys, if you are not getting the context होइन, यो चाहिँ कुरा के को बारेमा भइरहेछ भन्दाखेरि हाम्रो आरिफ दाईको च्यानलमा चाहिँ फुल पडकास्ट 1 घन्टासम्म अल्बर्ट आइन्स्टाइनसँग बसेर गफ भइरहेछ, 1 घन्टा महात्मा गान्धीसँग गफ भइरहेछ। सो लाइक तपाईँले त्यो टाइममा सोच्नु भएको कुराहरू त it's being like true भइरहेछ नि त।
ट्रु भइरहेछ।
यो चाहिँ कस्तो दाइ, तपाईँको भिएफएक्स टिम तपाईँले हलिउडबाट मगाउनु भयो कि आगो लागि भयो नि काम छैन त्यहाँ भनेर यता आयो कि के भइरहेछ दाइ?
हामीसँग चाहिँ नेपालको one of the most trusted होइन यो सिजिआई भिएफएक्सहरूमा काम गर्ने मान्छे चाहिँ हामीसँग हुनुहुन्छ क्या, मिनेश शिवाकोटी हो उहाँको नाम।
ए, shout out to the entire team.
Is like an amazing. कस्तो मान्छे हो भने, अब तपाईँले न्युटनको भिडियो यदि हेर्नु भएको छ भने मैले के भनेको थिएँ भने एप्पल चाहिँ अगाडि झरेको होइन, एप्पल चाहिँ न्युटनको टाउकोमा झारिदिने अनि न्युटन चाहिँ भ्याङ्गै लडोस् भनेको थिएँ क्या। अनि त्यो भिडियोमा ठ्याक्कै त्यस्तै बनाइदिएको छ क्या।
होइन, एकदमै त्यो भिडियोमा मैले हेरेँ होइन, कन्सेप्ट the main thing होइन, कन्सेप्ट त्यसमा के छ भन्दाखेरि मान्छेले सोच्दै नसोचेको मान्छे हामीसँग हुँदा हामीले के गफ गर्थ्यौँ होला त त्यो कुरा।
आमामा, एक्ज्याक्टली एक्ज्याक्टली,
त्यसपछिको जुन हाम्रो भिएफएक्स टिमको हार्डवर्कले यस्तो राम्रो क्रिएटिभ भिडियोजहरू दिएको छ होइन, सो त्यो पनि टाइम ट्राभल हो नि त दाइ होइन, त्यसलाई पनि एउटा अ टाइप अफ टाइम ट्राभलमा चाहिँ हालिदिनुपर्छ होला।
हो, टाइम ट्राभल हो। केही सेगमेन्ट अफ गान्धीज कन्सियसनेस त हामीले डाउनलोड गरेर यहाँ हालिदिउँ न होइन।
That's what we are doing होइन दाइ।
अब मैले के सोधेँ भने तपाईँको राइट गालामा कसैले आएर एक थप्पड हान्यो भने के गर्नुहुन्छ and so on.
ल ठिक छ, यसो गरौँ दाइ, Let's announce है, यदि तपाईँहरूलाई थाहा छैन, जसरी त्यो सिजिआई गरेर गान्धी ल्याइयो, आइजक न्युटन ल्याइयो, त्यसरी नै आज मसँग बसिरहनु भएको आरिफ अली चाहिँ यो सिजिआईबाट क्रिएट गरिएको हो। सो this is भनिदियो भन्दै।
होइन होइन, त्यस्तो भन्नु मिल्दैन।
ए, यो चाहिँ रियल हो। ल, मैले कन्फ्युज भएँ कि मैले बनाएँ। So getting back to the Q&A होइन, यहाँ धेरै इन्ट्रेस्टिङ क्वेसन्सहरू हाम्रो भ्युवर्सले पठाउनु भएको छ। तपाईँहरूको मनमा पनि केही questions, anything related to science from any part of science होइन, कमेन्ट डाउन। हामी यसरी नै तपाईँको कमेन्टलाई पढेर त्यसको एन्सर्स दिनेछौँ। So moving to the next question, यो चाहिँ अलिकति क्वान्टम मेकानिक्सको बारेमा छ। This is from Arvind 006। Arvindji, उहाँले सोध्नु भएको छ, क्वान्टम मेकानिक्सले डेजाबुलाई एक्सप्लेन गर्न सक्छ र? सो फर्स्ट थिङ, मलाई दुईवटा डेफिनेसन चाहियो दाइ, एकदम लेमेन भाषामा what is quantum mechanics र what is deja vu?
कुन Quantum mechanics भन्ने वर्ड चाहिँ क्वान्टाबाट आएको। क्वान्टा भनेको कुनै पनि चिजको सबसे सानो भाग, जस्तो बालुवाको एउटा कण हुन्छ नि, त्यो बालुवाको क्वान्टा भयो। घरको क्वान्टा भनेको एउटा इट्टा भयो।
यो सबसे लिस्ट काउन्ट जस्तै भनौँ न।
क्वान्टा सबै चिजको एउटा क्वान्टा भयो। त्यस्तो क्वान्टम मेकानिक्स भनेको चाहिँ अब हाम्रो एनर्जीको होइन, लाइटको पनि क्वान्टा हुन्छ भन्ने कन्सेप्टबाट चाहिँ यो क्वान्टम मेकानिक्स स्टार्ट भएको हो। र अब डेजाभुको कुरा गर्ने हो भने डेजाभु एउटा यो न्युरल इस्यु भनौँ कि के भनौँ।
डेजाबु।
डेजाभुमा के हुन्छ भने तपाईँले केही चिज अब मसँग गफ गर्दाखेरि, तपाईँले केही चिज अब मसँग गफ गर्दाखेरि अहिले तपाईँलाई कस्तो फिल भयो? अरे यो त रिपिट।
ए ला, मैले चाहिँ के सोचेँ भने दाइले यो पार्ट चाहिँ एडिटरको लागि राखिदिनु भएको छ, रिटेक दिनुभएको होला सोच्दै थिएँ। यो चाहिँ डेजाबु, यही डेजाबु हो नि त दाइ।
डेजाभु भनेको केही चिज चाहिँ अरे यो त पहिला पनि भएको हो कि क्या हो भन्ने लाग्ने क्या, that's deja vu.
योभन्दा राम्रो इक्जाम्पल चाहिँ हुन सक्दैन त्यो दाइ। सो ओके, सो यहाँ क्वेसनले चाहिँ के भन्दैछ भने क्वान्टम मेकानिक्सले डेजाबुलाई एक्सप्लेन गर्छ त? लाइक यो भएको थियो र फेरि भइरहेछ चाहिँ क्वान्टम मेकानिक्समा साँच्चीकै भइरहेछ कि क्या हो कि के हो दाइ?
अब साइन्टिफिकल्ली भन्ने हो भने चाहिँ यो चाहिँ हाम्रो होइन, यो चाहिँ न्युरल, यो बायोलोजिकल कुरा हो यो कम्प्लिटली होइन, not related to quantum mechanics. तर पनि अब क्वान्टम मेकानिक्स यति वियर्ड छ, यति वियर्ड छ कि त्यसले हरेक वियर्ड कुराहरू एक्सप्लेन गरिदिन्छ जस्तो लाग्छ क्या। जस्तो अब डेजाभु के भयो, के भइरहेछ भने केही चिज अहिले भइरहेछ तर अरे यो त पहिल्यै भएको थियो भन्ने लाग्दैछ, धेरैचोटि लाग्छ नि।
धेरैचोटि लाग्छ यार दाइ, मलाई धेरैचोटि लाग्छ।
अब त्यो क्वान्टम मेकानिक्समा एउटा के हुन्छ भने एउटा एक्सपेरिमेन्ट छ, क्वान्टम बम एक्सपेरिमेन्ट, ठिक छ। त्यो एक्सपेरिमेन्टमा के हुन्छ भने एउटा बम चाहिँ अब असली हो कि नक्कली हो चेक गर्नु छ, चेक गर्नु छ र लाइट हान्दा पड्क्यो भने असली हो, पड्केन भने नक्कली हो, ठिक छ। लाइट देखाउँदाखेरि
अनि चेक गर्ने मान्छे मऱ्यो भने असली हो, मरेन भने नक्कली त होइन नि।
होइन होइन होइन, लाइट देखाउने पड्क्यो भने असली हो, पड्केन भने नक्कली हो। त्यो त डर भयो नि त गएर लाइट देखा
ओके, डर साह्रै डर भयो नि, पड्किहाल्यो भने
चेक गर्नु भनेको त रिस्क भयो हो।
कस्तो खालको जागिर हो। म त गर्दिनँ दाइ।
घरमा चाहिँ होइन बत्ती बाल्नु मात्रै पर्छ।
बुढा त फर्केन, बत्ती बाल्दा बाल्दै उहाँको निधन भयो। ओके ओके,
धन्न त्यस्तो छैन होइन। अब क्वान्टम बम एक्सपेरिमेन्टसँग यसको सल्युसन छ क्या। के हुन्छ भने कि त बत्ती बालेर चेक गऱ्यो भने त पड्किहाल्यो, अनि नबाली थाहा हुँदैन।
पड्किहाल्यो, थाहा हुँदैन।
अनि क्वान्टम बम एक्सपेरिमेन्टले के गर्छ, म धेरै डिप गइनँ, के गर्छ भने एउटा यस्तो बाटो क्रिएट गर्छ, एउटा यस्तो बाटो बनाउँछ जुन चाहिँ त्यहाँ नगइकन होइन, त्यहाँ नगइकन त्यो बाटोमा के थियो थाहा पाइदिन्छ क्या।
ए ए ए त्यहाँ त्यो बाटोमा नहिँडिकन उसले थाहा पाइन्छ त्यहाँ राम थियो कि थिएन।
ओ किनभने अब यहाँ क्वान्टम मेकानिक्समा एउटा सुपर पोजिसन भन्ने चिज हुन्छ। त्यसमा के हुन्छ भने कुनै पनि चिज यहाँ पनि हुनसक्छ, त्यही चिज यहाँ पनि हुनसक्छ एकै टाइममा है। कुनै चिज घुमिरहेको हुनसक्छ यहीँ, कुनै चिज एकदम स्थिर हुनसक्छ यहीँ, त्यो एकै टाइममा क्या।
त्यही भएर त्यो कन्सेप्टलाई युज गरेर क्वान्टम बम एक्सपेरिमेन्टमा के हुन्छ भने एकै टाइममा दुईतिरै फोटोन, एउटा मात्रै फोटोन पठाउने, तर एकै टाइममा दुईतिर गए जस्तो मात्रै गर्छ क्या। जान चाहिँ एकतिर मात्रै जान्छ, तर नपुगुन्जेल चाहिँ दुईतिर गए जस्तै गर्छ। अनि त्यहाँबाट चाहिँ हामी लाइट त्यहाँसम्म नपुऱ्याइकन त्यहाँ बम छ थाहा पाउन सक्छौँ क्या। पास्टमा ट्राभल गरे जस्तै पनि हो क्या त्यो भनेको।
ए आम्मामा, लास्ट फक्ड अप रहेछ। आम्मामा, लास्ट गयो त ह्याङ हुने खालको कुरा रहेछ यार। साह्रै डिपमा त नि बटारे जस्तो बटारिए नि।
ए होला।
ठिकै होला। I hope अरविन्दजीले उहाँको आन्सर पाउनुभयो होला। अरविन्दजी बुझ्नुभयो भने कमेन्ट गरेर मेरो म्युजिकल आइन्स्टाइन च्यानलमा चाहिँ कमेन्ट गरेर बुझाइदिनु मलाई। होइन, ठिक छ, इन्ट्रेस्टिङ। यो क्वान्टम मेकानिक्स चाहिँ एकदमै
म यसलाई अलिकति ऱ्यापअप गरिदिन्छु नि त। डेजाभु भनेको के भयो? केही चिज पहिला पनि भएको हो जस्तो लाग्नु, ठिक छ?
ओके
त्यो भएको छैन, थाहा छ भएको छैन, तर भएको जस्तो लाग्नु हो भने अब क्वान्टम मेकानिक्समा चाहिँ अब के हुन्छ भने एउटै टाइममा चाहिँ हामी एक ठाउँ यहाँ पनि हुन सक्छौँ, यहाँ पनि हुन सक्छौँ, यहाँ पनि हुन सक्छौँ, यहाँ पनि हुन सक्छौँ। त्यो चिजले गर्दाखेरि त्यहाँ नभएर पनि हामी एकछिन अगाडि त्यहाँ पुगेछौँ भन्ने हिसाबले कनेक्ट गर्न सकियो क्या।
ओके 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 मलाई कमेन्ट गर्नु ल अरविन्दजी। लास्ट गाह्रो भयो त। एक त डेजाबुले डेजाबु बनाइसक्यो, त्यहाँभित्र नि क्वान्टम मेकानिक्स छ। के हो के हो। So moving on to another question होइन, एकदमै डिप डिप क्वेसन। तपाईँको कस्तो खालको भ्युवर्स यार? मेरो मान्छेहरू ठिक छन् यार, यो रात अधुरो किन लाग्छ भनेपछि सक्यो क्या त। त्यो एकैचोटि मैले दुईवटा गीत त गाइरहेको छुइनँ नि त। यहाँ क्वान्टम मेकानिक्स भएको यो रात पनि बजिरहेछ, यहाँ चाहिँ अब आज ब्लू हे पानी पानी पनि बजिरहेको हुनसक्छ। के हो। So moving on to another question.
त्योभन्दा अगाडि अब हाम्रो होइन सरको अब नयाँ हाम्रो इमरानजीको म्युजिकल आइन्स्टाइन सरको एउटा नयाँ सङ आउँदैछ।
म सक्दिनँ यार दाइ बुझ्न।
मलाई कन्सेप्ट चाहिँ बबालै मन पर्यो।
ए अँ, सो 1 देखि 10 गीतको टाइटल हो 1 देखि 10।
1 देखि 10 सुनिदिउ न अलिकति थोरै।
Okay, हामी let's enjoy the song होइन, let's enjoy the song.
okay.
एक सपना तिमी र मसँगै हुने कहिले होला, दुई मुटुको कुरा मिलिदिने कहिले होला। एक सपना दुई दिल कहिले मिल्ने होला, जादुमय तिन सब।
भन्नु न गीत कस्तो लाग्यो तपाईँलाई?
आमामा कस्तो लाग्यो भन्नु होला है। मलाई चाहिँ यो गीत यो त मलाई लाग्दैछ यो पब्लिक पनि भएको छैन होइन,
यो I hope तपाईँले यो हेरेपछि नै यो पब्लिस हुन्छ होला। We are working on it होइन, फाइनल गर्दैछौँ।
प्रिमियर गरियो।
छैन छैन। अनि यसको बेस्ट थिङ चाहिँ के छ भने नि त यो गीतको लाइक 1 देखि 10 छ होइन, अनि एकमा केही एक लाइन एक्सप्लेनेसन भइरहेछ, दुईमा दुई मुटु, तिनमा तिन म्याजिकल वर्ड्स काइन्ड अफ गइरहेछ। यसको लिरिक्स चाहिँ मलाई 10 different 10 of my well wishers होइन, एकदमै मेरो क्लोज टु my heart पिपलहरूले दिनुभएको हो।
10 जनाले दिएको 1 देखि 10।
एकजनाले दिनुभएको छ, दुई अर्कोले दिनुभएको छ। लाइक के दिनुभएको छ मैले सोधेँ, दुईमा चाहिँ लभसँग रिलेट गर्ने खालको के आउन सक्छ भन्दाखेरि दुई मुटु होइन, तिनमा के आउन सक्छ भन्दाखेरि थ्री म्याजिकल वर्ड्स भन्छौँ नि त, चारमा के आउन सक्छ भन्दा 4 दिनको जिन्दगानी भनेर डिफ्रेन्ट डिफ्रेन्ट लिरिक्सको पार्ट चाहिँ मलाई डिफ्रेन्ट डिफ्रेन्ट।
ए सातमा चाहिँ अलिकति क्लास भएको थियो होइन। सात समुद्र गर्ने हो कि सात रङ इन्द्रेणीको गर्ने हो, सेभेन वन्डर्स गर्ने हो कि।
सात was a very good, like त्यहाँ दुईवटा राम्रो राम्रो अप्सन्स थियो। तर हामीले वन्डर्सलाई चाहिँ युज गरेको छौँ त्यसलाई पनि त्यो फुल सङ सुन्दाखेरि।
ठिक छ ल, यति होइन, अब आफै हेर्नु होला, आफै एनालाइज गर्नु होला।
अरू पनि धेरै राम्रो राम्रो सङ्ग्सहरू छन् होइन, डिफ्रेन्ट डिफ्रेन्ट जनरसका गीतहरू छन्। So guys
पायो कि दियो, पायो कि दियो होइन।
do check out my channel Musical Einstein. So moving on to another question, are you ready दाइ?
25,000 है, 25,000 यतिको प्रमोसन कहाँ नि फ्रीमा हुन्छ त।
25 के को लागि दाइ? प्रमोसनको लागि? यसको काट्दैन। Okay, moving on to another question. यो क्वेसनमा चाहिँ जनवरी 21 तारिक के भएको थियो एन्ड वाज it rare? यो लभ लेटर आयो कि क्या हो कसैको?
जनवरी 21 हामीले छतमा गएर हेरेको इभेन्ट जनवरी 21।
ए ओके, त्यो स्टार गेजिङको हामीले के थियो त्यसको स्पेसियालिटी लाइक दाइ?
जनवरी 21मा के भयो भन्दा हामीले हेऱ्यौँ, एउटै आकाशमा छवटा तारा जस्तो प्लानेटहरू देखिएको थियो, छवटा ग्रहहरू एक लाइनमा।
कस्तो कडा है दाइ।
अनि त्यसमा चारवटा त क्लियर देखिरहेको थियो, चारवटा बिना बाइनोकुलर बिना टेलिस्कोपको देखिने थियो, मार्स, जुपिटर, स्याटर्न र भिनस। र युरेनस र नेप्ट्युन हेर्नलाई चाहिँ टेलिस्कोपको आवश्यकता पर्ने नाइट थियो। एकदमै वन्डरफुल भ्यू थियो त्यो। योभन्दा अब रेयर रेयर चाहिँ कस्तो हो भने योभन्दा अगाडि त 10-12 वर्ष अगाडि नै भएको थियो यो इभेन्ट, तर त्योभन्दा अगाडि चाहिँ लाइक डिकेड्स अगाडि भएको हो।
यो कतिको स्पेसल थियो त?
र अब पनि नेक्स्ट हामी we are expecting like long after this. यसलाई प्लानेट परेड पनि भनिन्छ क्या।
ए प्लानेट
प्लानेट परेड, एउटै लाइनमा सबै प्लानेटहरू बस्नु।
त्यस्तो। अनि यो महाकुम्भ जुन अहिले चलिरहेछ, यो पनि एकदमै स्पेसल कुम्भ हो।
महाकुम्भ।
जस्तो कुम्भ त we know 12-12 वर्षमा आउँछ, but this is not Kumbh Mela, this is यो चाहिँ महाकुम्भ हो नि त।
महाकुम्भ।
What is the difference त लाइक कुम्भ महाकुम्भ?
कुम्भ 12-12 वर्षमा एकपटक आउँछ, महाकुम्भ 144 वर्षमा एकपटक आउँछ।
महाकुम्भ
144 वर्षमा एकपटक आउँछ।
ए भनेपछि यो त त्यो स्टार परेड भन्दा पनि स्पेसल रहेछ है क्या दाइ?
एकदम स्पेसल, त्योभन्दा स्पेसल हो लाइक टाइम वाइज हेर्ने हो भने।
ओके हो, खतरा।
अनि एकदमै इन्ट्रेस्टिङ कहानी छ कि यसको पछाडि। र यो प्रयागराजमै किन हुन्छ भने प्रयागराजमा चाहिँ गङ्गा, जमुना, सरस्वतीको सङ्गम छ क्या। त्यो सङ्गम त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ महाकुम्भ त्यहीँ मनाइन्छ।
ए is it like Mahakumbh मात्रै प्रयागराजमा हुने हो कि कुम्भ पनि प्रयागराजमा हुने हो कि?
कुम्भ पनि हुन्छ, कुम्भ अरू ठाउँमा पनि हुन्छ, तर महाकुम्भ प्रयागराजमा मात्रै हुन्छ,
अनि 144 वर्ष।
वर्षमा एकपटक।
ए भनेपछि योभन्दा यो भनेपछि त दाइ प्रयागराजमा त पहिलोचोटि भइरहेछ नि त, योभन्दा अगाडि त इलाहाबादमा हुन्थ्यो होला कि कस्तो होला?
We can say that. अब नाम त त्योभन्दा 144 वर्ष अगाडि अझै केही थियो होला।
तर त्यो ठाउँमा चाहिँ के छ दाइ त्यसको स्पेसल तपाईँले के भन्नु लाइक त्यो
त्यो पोइन्टमा गङ्गा, जमुना र सरस्वती चाहिँ त्यहाँ सङ्गम हुन्छ क्या, लाइक एकै ठाउँमा।
लाइक त्यही तिनवटा खोला किन यहाँ मानौँ हाम्रो नेपालमा मेची र अझ दुईवटा खोला जोडिएको यहाँ गर्दा हुन्थ्यो?
अब त्यो तिनवटा खोला चाहिँ एकदमै स्पेसल हो क्या हिन्दुइजममा चाहिँ। अझ महाकुम्भसँग रिलेटेड चाहिँ के भएको हो भने समुद्र मन्थनको टाइममा क्लास चलिरहेको थियो अमृतको लागि, र गरुडाले अमृत बोकेर जाँदाखेरि त्यो अमृत छल्केर गङ्गा, जमुना र सरस्वतीमा पनि परेको थियो क्या। र त्यो परेको कारणले गर्दाखेरि त्यही भएर त्यहाँ गएर सबैले स्नान गर्छन्।
ए गङ्गा स्नान होइन भनेर गङ्गामा स्नान।
हो, त्यस्तो that is.
Okay okay okay, I got it, I got it. Very interesting, very interesting.
अनि scientific पनि यो एस्ट्रोनोमिकल इभेन्टसँग पनि रिलेटेड छ क्या।
So
हाम्रो जुपिटर के छ भने जुपिटर र सूर्य एकैपटक कुम्भ राशिमा चाहिँ 12 वर्षमा एकपटक मात्रै आउँछ क्या।
A okay okay
किनभने अब पृथ्वी चाहिँ सूर्यको वरिपरि एक वर्षमा घुम्छ र जुपिटर चाहिँ 12 वर्षमा एकपटक घुम्छ। त्यसले गर्दाखेरि 12 वर्षमा एकपटक कुम्भ राशिमा दुइटै पर्छ क्या। त्यो परेको कारणले गर्दाखेरि त्यो पोइन्टमा चाहिँ कुम्भ मेला मनाइन्छ। अर्ध कुम्भ पनि हुन्छ, त्यो चाहिँ अझ 6 वर्षमा एकपटक मनाइन्छ, त्यस्तो हुन्छ
Okay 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 okay, very much interesting. तपाईँको भ्युवर्सहरू पनि साह्रै इन्टेलेक्चुअल यार त है, साह्रै इन्टेलेक्चुअल क्या।
है।
म त क्वेसन्स पढ्न पनि गाह्रो भइरहेछ, त्यस्तो त्यस्तो छ एकदमै। तर ठिक छ, I'm happy होइन, नेपालमा पनि साइन्सलाई होइन, साइन्सको यस्तो खालको कन्टेन्टलाई हेर्ने भ्युवर्सहरू छन्। बाहिर त छ नि त दाइ, लाइक म्यासिभ अडियन्स छ नि त यो साइन्स पडकास्टको, अब इन्फर्मेटिभ साइन्स, इन्फर्मेटिभ एस्ट्रोफिजिक्सको होइन।
छ बाहिर त हेभी छ।
तर अब it's good with time हाम्रो नेपालमा पनि होइन भ्युवर्सहरू, स्टुडेन्ट्सहरू, अब भनौँ न तपाईँले पनि एकदमै राम्रो इम्प्याक्ट पारेको मैले फिल गर्छु लाइक तपाईँको।
सुशान्त प्रधान दाईको कुरा गरौँ न, उहाँले स्टार्ट गरेको हो क्या यो ट्रेन्ड साइन्सको बारेमा गफ गर्न, होइन?
अनि दाइ तपाईँको यो पडकास्ट, तपाईँको यो जुन च्यानलमा अहिले जहाँ हामी आइरहेछौँ, यो च्यानल आउनुभन्दा अगाडि जुन तपाईँ सुशान्त दाईको पडकास्टमा पनि जानुभएको थियो नि, त्यो पनि एकदमै इन्ट्रेस्टिङ थियो।
हो।
म आजसम्म पनि कहिलेकाहीँ त्यो पडकास्टको केही क्लिपहरू दाइले बिट बिट गरेर पनि अपलोड गर्नुभएको छ, केही क्लिपहरू चाहिँ मलाई यति इन्ट्रेस्टिङ लाग्छ नि दाइ। तपाईँको आन्सर्स त राम्रो छँदैछ, सुशान्त दाईको क्वेसन्स हेर्नु न दाई।
आमामा हो, त्यतिको इन्टेलेक्चुअल मान्छेसँग बस्न त पुरै मजा आउँछ क्या।
मलाई चाहिँ फेरि पडकास्ट चाहिँ म धेरै फलो गर्ने भनेको चाहिँ म हाम्रो सुशान्त दाईको फलो गर्छु, अनि हाम्रो चिलपिल गाइज होइन, यो दुइटा चाहिँ डिफ्रेन्ट जनर छ क्या दाइ।
चिलपिल त छुटाउनै भएन नि।
यसमा चाहिँ के भइरहेछ, सुशान्त दाईले चाहिँ एकदमै शान्त बसाएर डिम लाइटमा होइन, के लाग्छ तपाईँलाई नेपालमा हुन्छ होला त भनेर यो भाइबमा क्वेसन दिएर अनि आन्सर दिने मान्छे पनि त्यस्तै त्यस्तै बोलाउनुहुन्छ नि त उहाँले। अब हेर्नुहोस् हाम्रो उत्सव दाईको, होइन ब्रो भइहाल्छ नि ब्रो, गरेपछि त भइहाल्छ नि, जानु पो पऱ्यो नि त पहिला, उसले त हेर्नु त त्यो इनर्जी छ नि त। अब उहाँको गेस्टहरू हेर्नु है दाइ, अब उहाँको गेस्टहरू पनि हाम्रो सुजन जिम्बा ब्रो होइन, अरू अरू कस्तो मजाको पडकास्ट छ।
कस्तो
तर त्यसको अर्कै मजा छ, सुशान्त दाईको पडकास्टमा अर्कै मजा छ। तर एउटा कमन चाहिँ कुरा के थियो भने तपाईँ यो दुइटै पडकास्टमा जानुभएको छ
हो, यही सुन्न बाँकी थियो आज।
सो तपाईँलाई चाहिँ यो दुइटा मध्ये चाहिँ आरिफजी जनता जान्न चाहन्छ कुन पडकास्टमा मनपर्छ, लाइक कुन भाइब तपाईँलाई चाहिँ ओहो म फेरि यो पडकास्टमा चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा दिएर पनि बस्न सक्छु जस्तो लाग्छ?
फेरि गइहाल्नु मन लाग्ने चाहिँ चिलपिल हो होइन। जतिचोटि काठमाडौँ गयो दाई एकचोटि बसिदिउँ न भन्ने मन लाग्छ होइन। अब सुशान्त दाईसँग चाहिँ फेरि अर्कै भाइब छ होइन। हामी त्यस्तो अब पुरा साथी जस्तो के छ दाई त्यस्तो होइन क्या, लाइक अलिकति डिस्टेन्स छ होइन। म एकदम रेस्पेक्ट गर्छु उहाँलाई र उहाँसँग हाम्रो धेरै इन्टरेक्सन नै हुँदैन क्या। र चिलपिलको सुशान्त दाईसँग चाहिँ अब डेली कहिलेकाहीँ च्याट नै हुन्छ, कस्तो मजा आउँछ होइन। उहाँसँग अब हामी झापा पनि बोलाउँदैछौँ चाँडै चिलपिल टिमलाई।
ए, is this the announcement?
Announcement
A, this was the announcement. Chilpil हाम्रो पडकास्टमा छिटै आउँदै हुनुहुन्छ, so it will be very interesting. So
यो अनि त्यस्तै हो धेरै।
हामी अझै क्वेसन लिन्छौँ दाइ, क्वेसन त धेरै छन् हौ।
अब like we will keep taking it. तपाईँहरूलाई केही पनि सोध्नु मन लाग्यो भने प्लिज हो, ओके स्योर।
ए एउटा लास्ट लिइदिउँ न त, एउटा लास्ट लिइदिउँ न, एउटा लास्ट ल लिइदिउँ न, हतार छ?
हानिदिउँ न त, छैन छैन केही हतार छैन,
यो युट्युबको स्क्रिनमा बस्नु जतिको मजा केही छ त दाइ, जनता जान्नु नि त।
छैन नि भाइ।
सो the last question है, हामी चाहिँ we promise you होइन, हामी क्युएनएलाई धेरै दिनपछि ल्याएको छौँ and will try to keep it updating होइन, हामी एकदम कन्टिन्यू राख्छौँ।
यसलाई एकदम कन्टिन्यू राख्नुपर्छ। अब
सो गाइज कमेन्ट गर्दै गर्नु होला। So last question is from Kriti 09। बत्ती बाल्दा let me focus है, बत्ती बाल्दा कोठा कस्तो मलाई त लाज लाग्यो। बत्ती बाल्दा
के क्वेसन हो?
खै म एक्लै पढ्छु नि पहिला, ल सुटुक्क पर्छ।
पहिला चाहिँ मनमा पढ्नु त।
बत्ती बाल्दा कोठामा सुनिएन होला नि त। ओके गाइज, बत्ती बाल्दा कोठा तात्तिन्छ कि हाम्रो साइकोलोजी हो यो?
ल बत्ती निभाउँदा तातिन्छ।
यस्तो रहेछ नि त क्वेसन यार, सिट म्यान। दाइ ल क्वेसनलाई सिम्प्लिफाई म गर्छु, लाइक
यो भन्न मिल्ने थियो, यो भन्न मिल्ने छ कि छैन? बत्ती निभाउँदा चाहिँ तात्तिन्छ।
एडिटर भाइ नकाट ल, म 50 रुपियाँ एक्स्ट्रा दिन्छु ल। सो म क्वेसनलाई सिम्प्लिफाई गर्छु। जस उहाँले के सोध्न खोज्दै हुनुहुन्छ भन्दाखेरि कृतिजीले बत्ती बाल्दा चाहिँ हामीलाई वार्म फिल हुन्छ नि त, त्यो साँच्चीकै वार्म फिल भएको, रुमको टेम्परेचर चेन्ज भएको कि साइको मात्रै परेको मान्छे
ए त्यस्तो गरेर त सोध्नु भएन होला, तर ठिकै छ।
होइन के
बत्ती बाल्दा तातो हुने कुरा त अब बुझ्नलाई चाहिँ अलिकति पछाडि जाउँ, अलि थोरै पछाडि, जब हामी फिलामेन्ट बत्तीहरू बाल्थ्यौँ होइन कोठामा, त्यो बल्बहरूले चाहिँ हिट एकदम प्रड्युस गर्थ्यो।
रहेछ?
कति प्रड्युस गर्थ्यो भने इलेक्ट्रिसिटी 100% गइरहेछ भने 90% इलेक्ट्रिसिटी चाहिँ हिट निस्किन्छ अनि 10% चाहिँ लाइट।
भनेपछि त्यो बत्तीलाई त हिटर भन्दा भइहाल्यो नि, ठिक होइन नि त यो त।
90% चाहिँ हिट। अब त्यो किन भएको हो भने हामीले देख्ने लाइटको त एउटा रेन्ज छ नि त, यति वेभलेन्थ अथवा यति फ्रिक्वेन्सीदेखि यति फ्रिक्वेन्सीको जुन इएम वेभ हुन्छ त्यो चाहिँ लाइट भयो,
ए हामी भिजिबलको कुरा गरिरहेको छौँ।
स्पेक्ट्रम, भिजिबल स्पेक्ट्रम त्यो एउटा हुन्छ भने त्यो हामीलाई चाहिने लाइटको एनर्जीभन्दा कम एनर्जी भएको लाइटहरू हुन्छन् जुन हामी हेर्न सक्दैनौँ, ठिक छ।
ओके।
त्यो अब माइक्रोवेभहरू भयो होइन, इन्फ्रारेड वेभहरू भयो भने अब हामीले हेर्न मिल्ने फ्रिक्वेन्सीभन्दा माथिको वेभहरू पनि हुन्छ, ठिक छ। अब यहाँ के भइरहेछ भने लाइट प्रड्युस गर्ने ठाउँमा चाहिँ अर्कै स्पेक्ट्रमको वेभ प्रड्युस भइरहेछ क्या त्यहाँ फिलामेन्टमा।
ए, भनेपछि त्यो कन्ट्रोल्ड लाइटिङ चाहिँ होइन।
इन्फ्रारेड चाहिँ बढी फाल्यो अनि भिजिबल लाइट चाहिँ कम फाल्यो, सो हिट बढी भयो। अब अहिलेको बत्तीहरूमा चाहिँ 90% चाहिँ लाइटमा कन्भर्ट हुन्छ भने 10% हिटमा कन्भर्ट हुन्छ अहिलेको अब यो एलइडीहरूको कुरा गर्ने हो भने।
ए, सो the answer is हिटमा चाहिँ कन्भर्ट हुन्छै हुन्छ।
केही अमाउन्ट चाहिँ हिटमा कन्भर्ट हुन्छ। त्यो एफिसियन्सी
भनेपछि रुमै तात्तिने गरी त हिट अहिलेकोले त दिँदैन होला।
अहिलेकोले त रुमै तात्ने गरी दिँदैन।
पहिलाको त बत्ती त छुन नमिल्ने गरी तात्तिन्थ्यो नि दाइ।
हो त अनि
आम्माम, यस्तो हुन्थ्यो। कस्तो भने नि, मेरो हाइट चाहिँ 6'1" है गाइस। अब होइन, सुन्नु न कथा, कस्तो फ्लेक्स, बत्ती झिक्दै भनिदिने क्या, तँलाई त कुर्सी नै चाहिँदैन, बत्ती झिक्दै भन्थ्यो, तातो हुन्थ्यो बत्ती।
फ्लेक्स।
अनि जस्ट मैले एक्सपिरियन्स छ, त्यो बत्ती चाहिँ मैले झिक्दाखेरि तातो हुने क्या त्यो फिलामेन्ट बल्बहरू। अहिले चाहिँ मैले बत्ती लाउन छोडिदिएको छु।
अहिलेको
होइन, जस्ट आन्सर चाहिँ के आयो भन्दाखेरि हिट
अहिले घरमा सिँढी लगाइदिएको छु होइन।
तैपनि मैले नै गर्नुपर्छ गाइस, के गर्नु है। Just the answer is heat produce चाहिँ हुन्छ, तातिन्छ पनि, बट कतिको इम्प्याक्ट रुमलाई पर्छ, कत्रो कोठा छ, कत्रो बत्ती छ, के वाटको कुराकानी भइरहेछ।
केही न केही तातिन्छ।
ओके, तपाईँको भ्युवर्स चाहिँ मा कसम लास्ट इन्टेलेक्चुअल क्या, म त छक्क पर्छु क्या। म त कृतिजीको क्वेसन चाहिँ राम्रो आयो भन्दै थिएँ, उहाँ पनि इन्टेलेक्चुअल क्या। ल ठिकै छ guys, there are lot more questions. हामी नेक्स्ट एपिसोडमा पनि यी क्वेसन्सहरूलाई कभर अप गर्नेछौँ र अझै नयाँ आउने कमेन्ट्सहरूलाई पनि हामी ग्यादर अप गरेर एउटा अर्को एपिसोडमा क्युएनए राउन्ड गर्नेछौँ। र अरू धेरै पनि क्वेसन्सहरू थियो क्या, तपाईँको बिहाको बारेमा सोद्धा रहेछन् क्या दाइ। हेत्तेरिका, कस्तो साथीहरू भइसकेको हो क्या, छोडिदिउँ क्या।
तेरिका।
सो क्वेसन्स हो गर्न पाए साथीहरूले होइन। So guys, check out our merchandise on our website, दराजमा पनि अभाइलेबल छ मैले लगाइरहेको टी सर्टहरू। अनि यो चाहिँ हाम्रो स्पेसल बेस्ट सेलर एडी पडकास्टको लोगो भएको एन्ड अझै एउटा सापकोटा, हाम्रो डी दाईलाई पनि मिस गर्दैछौँ हामी, सापकोटा मर्च भएको टी सर्ट पनि बेस्ट सेलर छ। र अरू पनि random prints, science related prints, musical आइन्स्टाइनको print भएको टी सर्ट्सहरू छन्, अरू मर्चेन्डाइजहरू छन्। र हाम्रो book written by scientist Arif Ali, From Newton to Now पनि नेपालमा सबैतिर छ्याप छ्यापी अभाइलेबल छ। You can get it in all the online platforms. दराजमा checkout गर्नुहोला, म डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिनेछु। काहीँ कतै भेटेन भने मेरो पर्सनल नम्बर पनि दिन्छु, मलाई कल गर्नु, म पठाइदिउँला। So keep loving, keep supporting. दाइ, हाम्रो भ्युवर्सहरूको लागि के भन्न चाहनुहुन्छ टु स्टे मोटिभेटेड, केही यसो हल्का सन्दीप महेश्वरी टाइप?
नमस्ते। र म भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने स्टे क्युरियस होइन। आज राति सुत्न जाँदाखेरि एकचोटि सोच्नु होला, आज मैले आज दिनभरिमा के एउटा कुरा सिकेँ, र आज मात्रै होइन, यसलाई बानी बसाउनुहोस्। So you will be in habit of learning things होइन। जहिले राति सुत्नुभन्दा अगाडि चाहिँ आज मैले के एउटा सिकेँ, चाहे त्यो पेन्टिङ होस्, पेन्टिङमा चाहे त्यो कुनै एप चलाउनु होस्, चाहे गेम खेल्नु होस् होइन, चाहे एउटा केही पनि होस्, एउटा केही चाहिँ सिक्नु, किनभने you should at least be better than yesterday होइन। केही न केही त बढ्नु पऱ्यो नि, नभए त मानव जातिको नाममा त कलङ्क भइन्छ नि त होइन।
कलङ्क भयो, त्यो चाहिँ हुनु भएन। So
So guys, stay motivated and stay curious, त्यति हो।
हामी कुन सहरमा आउँदैछौँ भन्ने कुरा हामी अपडेट गर्नेछौँ। ब्युटी अफ फिजिक्सको आरिफ सरको फिजिकल इभेन्ट्सहरूलाई हामी युट्युबमा पनि ल्याउने प्रयास गरिरहेछौँ। त्यो इभेन्ट्सहरूको केही झलकहरूलाई हामी समराइज गरेर हाम्रो यो च्यानलमा एज भिडियो पनि पोस्ट गर्ने प्लान गरिरहेछौँ। So thank you very much everyone for loving and supporting us. Stay happy, stay motivated, stay curious. And that's a wrap up.
पानी परिरहेको थियो गडङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।